बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन, म रामकुमार। २०३३ साल यता २५८३ बालबालिका धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका छन्। मुलुकी देवानी संहिता अनुसार स्वदेशकै नागरिकले स्वदेशी बालबालिका धर्मपुत्र धर्मपुत्री लिँदा दिँदा जिल्ला अदालतमा निवेदन हालेर न्यायिक निकायले छानबिन गरेर मन्जुरी दिए मात्र लिन दिन पाउने व्यवस्था छ। तर विदेशी नागरिकले धर्मपुत्र धर्मपुत्री लिन दिन चाहे सरकारले गठन गरेको एउटा बोर्डले मन्जुरी दिए पुग्छ। कानुनमा यस्तै व्यवस्था छ। स्वदेशी नागरिकले स्वदेशी बालबालिका धर्मपुत्र लिन कठिन छ, कानुनी प्रक्रिया निकै कठोर छ। तर विदेशीका लागि प्रक्रिया यस्तो सरल बनाइएको छ कि यसको भित्री खेल हो डलर आम्दानी। कसका छोराछोरी कुन सङ्केतमा विदेश पठाइयो सबै हिसाब किताब गोप्य, तर 18,000 डलर हाताहाती आम्दानी। मुलुकी देवानी संहिता २०७२ को परिच्छेद 8 मा धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था छ। मुलुकी देवानी संहिताकै परिच्छेद 9 मा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था उल्लेख छ। यही व्यवस्थामा टेकेर धर्मपुत्र धर्मपुत्रीका नाममा गरिबका छोराछोरी पठाइएको छ। २०३३ सालबाट शुरु भएको बालबालिकालाई विदेश पठाउने धन्दा चलिरहेको छ। तर धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका बालबालिकाको नाम, बाबुआमाको नाम थर र वतनको पत्तो पाउन सकिन्न। कुन उमेरका बालबालिका कुन मितिमा कुन देशका कसले धर्मपुत्र धर्मपुत्री बनाएर लगेका हुन् जानकारी हासिल गर्न मिल्दैन।
२०३३ सालमा तत्कालीन मुलुकी ऐन संशोधन गरियो र अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री लिन र लैजान मिल्ने व्यवस्था गरियो। २०३३ सालबाट सुरु भएको बालबालिका विदेश पठाउने धन्दा आज पर्यन्त चलिरहेको छ। तर धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका बालबालिकाको नाम, बाबुआमाको नाम थर र वतनको पत्तो पाउन सकिन्न। कुन उमेरका बालबालिका कुन मितिमा कुन देशका कसले धर्मपुत्र धर्मपुत्री बनाएर लगेका हुन् जानकारी हासिल गर्न मिल्दैन। सरकारी निकायले सबै दस्तावेज गोप्य राखेको छ। २०३३ साल यता २५८३ बालबालिका धर्मपुत्र धर्मपुत्रीको रूपमा विदेश पठाइएका छन्।
२५०० का हाराहारीमा विदेश गइरहेका छन्। सरकारले अहिलेसम्म कसैलाई पनि ती बालबालिकाहरू कति गइरहेका छन् भनेर डाटा दिइसकेको अवस्था छैन। हामीले पनि आरटीआई प्रयोग गरेर डाटा माग्दाखेरि चाहिँ सरकारले गोपनीयताको हक हुन्छ भनेर हामीलाई डाटा दिनु भएन। यदि डाटा पाइएको भएको भए त सरकारले नै अनुगमन गर्न सक्थ्यो, हामी जस्तो अभियन्ताले पनि अनुगमन गर्न सक्थ्यौँ।
धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका बालबालिकाको नाम थर वतनबारे जानकारी माग्दा व्यक्तिको गोपनीयता भङ्ग हुने भन्दै दिन नमिल्ने जवाफ दिन्छन् सरकारी अधिकारी। समाजशास्त्र र पत्रकारिताका विद्यार्थीहरूले सूचनाको अधिकार कानुन अन्तर्गत निवेदन दिँदा पनि धर्मपुत्र धर्मपुत्रीको रूपमा विदेश पठाइएका बालबालिकाबारे जानकारी दिन नमिल्ने भनेर दरपिट गरियो।
अन्तर्देशीय धर्मपुत्र धर्मपुत्रीका नाममा चाहिँ विदेश गएका बालबालिकाहरूको चाहिँ स्थिति के छ र कुन कुन बालबालिका कुन जिल्लाबाट को अभिभावकको मार्फत चाहिँ गइयो भनेर चाहिँ हामीले त्यसको सूचना माग गरेका थियौँ हाम्रो मन्त्रालयमा। र मन्त्रालयले चाहिँ हामीलाई चाहिँ त्यो सूचना नदिकन हामीलाई चाहिँ फर्काउने काम भएको छ। किन भन्दाखेरि त्यो सूचना चाहिँ गोप्य हुन्छ भन्ने कुरा चाहिँ हाम्रो मुलुकी देवानी संहितामा पनि त्यो चाहिँ स्पष्ट उल्लेख भएको र जति पनि प्रावधानहरू छन् त्यसले पनि गोप्य राख्नुपर्ने भनेर चाहिँ उल्लेख गरे भएर चाहिँ त्यो हामीलाई दिन मिल्दैन भनियो।
धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका बालबालिकाको मानवोचित भरणपोषण र शिक्षा दीक्षाको व्यवस्था भएको छ कि छैन सरकारबाट अनुगमन हुँदैन। बिरामी पर्दा उचित स्वास्थ्योपचार भयो भएन न सरकारले हेर्छ न अन्य कुनै निकायले। विदेश पठाइएका ती बालबालिकाहरू जीवित छन् कि छैनन् त्यसको कुनै पत्तो छैन। विदेश पठाइएका बालबालिकाका आमाबाबुले इच्छा गर्दा भेट्न पाए कि पाएनन् कुनै जानकारी छैन।
बिरानो ठाउँमा गएर आमाको काख जन्मभूमि छोडेर गइसकेपछि उनीहरूले न भाषा बुझ्छन्, न शैली बुझ्छन्, न त्यहाँको धर्म संस्कृति मिल्छ। अनि वहाँ गएर चाहिँ के बच्चाहरूले आफ्नो सर्वोत्तम हित पाएका छन् त? बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड पनि त हेर्नु पर्यो नि। विदेश लाने भन्दैमा बेस्ट इन्ट्रेस्ट अफ चाइल्ड नहेरिकन एडप्सन मात्र गरेर त हामीले के बुझ्न सक्छौँ भने, बकाइदाका साथ के बुझ्न सक्छौँ भने यो त वैधानिक रूपमा बालबालिका बेचबिखन भएकै हो।
अन्य कुनै गैरसरकारी निकायले धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका बालबालिकाको अनुगमन वा उनीहरूको अवस्थाबारे अध्ययन गर्छु भन्दा सरकारी निकायले सूचना नै उपलब्ध गराउँदैन। घरमा पालेका खसी बोका बेच्दा त परिवारलाई हिसाब देखाउनुपर्छ। यहाँ त बालबालिका धर्मपुत्र धर्मपुत्रीका नाममा बिक्री भएर विदेश लगेको हिसाब समेत गोप्य।
सरकारी निकायले सबै दस्तावेज गोप्य राखेको छ। 2033 साल यता 2583 बालबालिका धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेश पठाइएका छन्। थप चर्चा अघि विश्राम। नेपाली राज्य व्यवस्था वा कानुन निर्मात्री अङ्ग विधायिकाले मुलुकी देवानी संहितामा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री पठाउन मिल्ने कानुन नै किन बनायो? यसको औचित्य कहीँ कतैबाट पुष्टि हुन सकेको छैन। नेपाली अनाथ बालबालिका सरकारले पाल्न नसकेर हो या विदेशीलाई बालबालिका दिँदा बालबालिकाको सर्वोत्तम हित हुन्छ भनेर?
मुलुकी देवानी संहिता 2072 को परिच्छेद 8 मा धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था छ। मुलुकी देवानी संहिताकै परिच्छेद 9 मा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री सम्बन्धी व्यवस्था छ। प्रथमतः नेपाली राज्य व्यवस्था वा कानून निर्मात्री अङ्ग विधायिकाले मुलुकी देवानी संहितामा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री पठाउन मिल्ने कानून नै किन बनायो? यसको औचित्य कहीँ कतैबाट पुष्टि हुन सकेको छैन। नेपाली अनाथ बालबालिका सरकारले पाल्न नसकेर हो वा विदेशीलाई बालबालिका दिँदा बालबालिकाको सर्वोत्तम हित हुन्छ भनेर हो?
नेपालको बालबालिकाहरूलाई चाहिँ सकभर चाहिँ विदेश पठाउने कुरामा चाहिँ हामीले रोक्नुपर्छ भन्ने नै सोच हो मेरो आफ्नो व्यक्तिगत कुराले पनि। अब तर हामीले चाहिँ सकभर चाहिँ आफ्नो देशको बालबालिकाहरूलाई देशमै संरक्षण विकास गर्ने कुरामै हामी ध्यान दिनुपर्छ।
जगजाहेर छ, मातृकाख र मातृभूमि भन्दा ठूलो केही हुँदैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आमा बुबा नभए पनि जन्मेको माटो र मातृभाषा बोल्ने मातृभूमिमा रम्ने बालबालिकाको स्वाभाविक र जन्मसिद्ध अधिकार हो। तर सरकारले विदेशीलाई जिम्मा लगाउने नियत के हो?
हामीले चाहिँ बालबालिकाहरूलाई, हाम्रो देशको बालबालिकाहरूलाई चाहिँ अब विदेश पठाउनुपर्छ भन्ने पनि हाम्रो सोच छैन, हैन। र अन्तर्राष्ट्रिय रूपमा जुन खालको सन्धि भइसकेको हुनाले, हस्ताक्षर गरिसकेको कारणले गर्दाखेरि नेपालले के दायित्व निभाउनुपर्छ, के गर्नुपर्छ भन्ने कुरामा अलिकति व्यापक छलफल गर्नुपर्ने हुन्छ।
मुलुकी संहितामा लेखिएको छ, बाबु वा आमाले पालनपोषण गर्न सक्दिन भनेर स्वेच्छाले परित्याग गरिएको र अनाथ बालबालिकालाई धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेशी नागरिकलाई दिन सकिनेछ। बाबुआमाले पाल्न नसकेर सरकारलाई जिम्मा लगाउने अनि सरकारले पाल्न नसकेर विदेशीलाई बिक्री गर्ने हो त?
राज्यले संहिताले जुन व्यवस्था गर्यो, अनाथहरूलाई दिन सक्ने भन्ने कानुनी व्यवस्था गर्यो। अब यो आफैमा दुर्भाग्यपूर्ण छ र विभेदपूर्ण पनि छ। म नेपाली नागरिकले मैले धर्मपुत्र राख्न चाहेँ भने सम्मानित अदालतको अनुमति लिएर राख्नुपर्छ। विदेशीले धर्मपुत्रको रूपमा लान चाह्यो भने मन्त्रालयले, सम्बन्धित मन्त्रालयले दिन सक्ने कानुनी प्रावधान छ। यो नेपाली हामीले बाल अधिकारका कुरा गर्छौँ, बाल न्यायका कुरा गर्छौँ, यो निकै दुर्भाग्यपूर्ण छ, विभेदपूर्ण छ। यसले हाम्रो धर्म, संस्कार, संस्कृति माथि समेत प्रहार गरेको छ।
मुलुकी देवानी संहिताको 193 को उपदफा 3 को गमा उल्लेखित छ, अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री लिँदा दिँदा हुन सक्ने अनुचित आर्थिक वा अन्य लाभ रोक्ने।
तर स्वयं नेपाल सरकारले 300 अमेरिकी डलर निवेदन दस्तुर, प्रक्रिया तथा छानबिन दस्तुर बापत 3000 अमेरिकी डलर, पालनपोषण गर्ने बालगृहलाई 5000 अमेरिकी डलर र सरकारलाई 10,000 अमेरिकी डलर दस्तुर बापत विदेशीसँग लिइन्छ। के यो अनुचित आर्थिक लेनदेन होइन? सरकारले अनाथ र परित्यक्त बालबालिकालाई बिक्री गरेको होइन त?
सङ्घ संस्थाहरू पलाए धेरै। सङ्घ संस्थाहरूले बालबालिकाहरूलाई चाहिँ धर्मपुत्र धर्मपुत्रीको रूपमा बाहिर पठाउने र आउन पनि नदिने र सम्पर्क पनि नगराउने, सकभर चाहिँ सम्पर्क पनि नेपालको बारेमा थाहा नपाउने बालबालिकाहरूलाई चाहिँ पठाउन खोजियो। त्यो कारणले गर्दाखेरि चाहिँ अत्यन्तै ठुलो नेपालमा अत्यन्तै ठुलो त्यसको विरोध पनि भयो र त्यसका बारेमा धेरै लेखहरू पनि लेखिए, चर्चा परिचर्चाहरू पनि भयो। यो चाहिँ एकदमै गलत कुरा हो।
कानुन र मन्त्रीज्यूकै भनाइमा विरोधाभास छ। कसको स्वार्थ पूर्ति गर्न किन विदेशीलाई नेपाली बालबालिका धर्मपुत्र धर्मपुत्री दिने कानुन बन्यो? अन्यल छ, रहस्यमय छ।
आमा बुबा नभए पनि जन्मेको माटो र मातृभाषा बोल्ने मातृभूमिमा रम्ने बालबालिकाको स्वाभाविक र जन्मसिद्ध अधिकार हो। तर सरकारले विदेशीलाई जिम्मा लगाउने नियत के हो? थप चर्चा अघि विश्राम। पश्चिमाले सन्तानलाई अंश नै दिँदैन। चाइल्ड एडप्सन भनेको गरिबका सन्तानलाई सामान्य सहयोग हो। हाम्रो देशमा धर्मपुत्र धर्मपुत्रीको परिभाषा नै फरक छ। तर धर्मपुत्र धर्मपुत्रीका नाममा सन्तान बेचबिखनलाई सरकारले नै संस्थागत गरिनु मानव सभ्यताकै कलङ्क बनेको छ। यही दाग हटाउन हामी खबरदारी गरिरहेका छौँ।
मुलुकी देवानी संहिता अनुसार स्वदेशकै नागरिकले विदेशी बालबालिका धर्मपुत्र धर्मपुत्री लिँदा दिँदा जिल्ला अदालतमा निवेदन हालेर न्यायिक निकायले छानबिन गरेर मन्जुरी दिए मात्र लिन दिन पाउने व्यवस्था छ। तर विदेशी नागरिकले धर्मपुत्र धर्मपुत्री लिन दिन चाहेमा सरकारले गठन गरेको एउटा बोर्डले मन्जुरी दिए पुग्छ। कानुनमा यस्तै व्यवस्था छ। स्वदेशी नागरिकले स्वदेशी बालबालिका धर्मपुत्र लिन कठिन छ। कानुनी प्रक्रिया निकै कठोर छ, तर विदेशीको लागि प्रक्रिया निकै सरल छ। किन र कसको स्वार्थ पूर्तिका लागि नेपाली अनाथ बालबालिकालाई विदेशीको हातमा बिक्री गर्ने सरल कानुन बनाइयो?
यो जुन हेग सन्धि हो त्यो चाहिँ संसदबाट अनुमोदन भएको छैन। अनुमोदन नभइसकेपछि यस सम्बन्धमा अब अनुमोदन नगरेको विषयलाई अब अहिले भर्खरै हामीले यो गर्ने कुनै योजना बनाउने त्यस्तो केही छैन होइन। अब के पनि मलाई अब पहिला यो प्रस्ताव लैजाने बेलामा मेरो कस्तो खालको भयो भने अब यो चाहिँ अनुमोदन भइसकेपछि यो समिति बनेको भन्ने खालको मलाई त्यस्तो खालको चाहिँ भ्रम पर्यो। तर त्यो अनुमोदन त नभए रहेछ। पछि चाहिँ अब बुझ्दाखेरि अनि अनुमोदनै नभएकोलाई चाहिँ अब यसलाई अहिले भर्खरै अब समिति बनाउने, इकाइ बनाउने भन्ने कुरा चाहिँ अहिले त्यस्तो सोच छैन। पछि अब हेरौँ, आवश्यकता हेरेर अब के हो के हुन्छ।
अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री लिने दिने सम्बन्धी हेग महासन्धिमा नेपाल सरकारले किन हस्ताक्षर गर्यो त्यो पनि स्पष्ट छैन। के आवश्यकता पर्यो र नेपाली अनाथ बालबालिका विदेशीलाई जिम्मा लगाउने सन्धिमा हस्ताक्षर गरियो? अनाथको पालन पोषण गर्न सरकारको बजेटले पुगेन कि नेपाली अनाथ बालबालिकालाई बिक्री गरेर धन अर्थतन्त्र सबल बनाउन खोजिएको हो कि वा कानुनभित्र रहेर बालबालिकाको तस्करी गर्ने र दाम कमाउने प्रपञ्च गरिएको हो?
कानुनी रूपले यो भनेको छैन नि, बाबुआमालाई पैसा दियो धर्मपुत्र लग्यो त भनेको छैन नि। स्वेच्छाले एकभन्दा बढी सन्तान भएको, एक मात्रै सन्तान भएलाई अलाउ गरेन, एकभन्दा बढी सन्तान भएको तर आफूले पाल्न सक्ने छ भने धर्मपुत्र दिन पाइन्छ। जो अनाथ छ, अनाथालयमा हुर्केको छ, जसको कुनै रिसोर्स छैन, त्यस्तोलाई धर्मपुत्र दिन्छ। अरू कसैले मलाई चाहिँ 5 लाख आउँछ भनेर म खाना लाउन पुग्नेले मैले बच्चा बिक्री भयो, त्यो त बिक्री हो। त्यसकारण त्यस्तोलाई त त्यो बिक्री भन्ने बित्तिकै मानव अधिकारको कुरो आइहाल्यो।
हेग महासन्धिमा कार्यान्वयन गर्ने वैदेशिक नियोगका प्रतिनिधि तथा अध्येताहरूले दिएको अध्ययन प्रतिवेदनमा स्पष्ट लेखिएको छ, नेपालमा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्रीका नाममा अनाथ बाल बालिकाको बिक्री भइरहेको छ।
अब यो कानुन किन बन्यो भन्ने एउटा ठुलो प्रश्न हो। अब यो कानुन, यो अन्तर्राष्ट्रिय धर्मपुत्र धर्मपुत्री सम्बन्धी कानुन बन्नुको पछाडिको चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ हो। यो शब्दावली नबुझेरै हो, किनकि धर्मपुत्र र चाइल्ड एडप्सन फरक कुरा हुन् कि यो कुरोलाई बुझेन तत्कालीन जति बेला कानुन सुरुमै ड्राफ्ट गरिएको थियो।
धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेशीलाई अनाथ बालबालिका लिने दिने कार्य पारदर्शी हुनुपर्ने हो। बालबालिकाको नाम, थर, वतन तथा अभिभावक र धर्मपुत्र धर्मपुत्री स्वीकार गर्ने व्यक्तिको नाम, थर, वतन मानव अधिकार कर्मी र बाल अधिकार कर्मीहरूले पनि सूचना पाउनु पर्ने हो। तर कानुनमै विवरण गोप्य राख्ने व्यवस्था छ, त्यसकारण सरकारी अधिकारीहरू सूचना दिन मान्दैनन्। कानुनमा अन्तर्देशीय धर्मपुत्र धर्मपुत्री बोर्डले आफै वा नेपाली दूतावास मार्फत धर्मपुत्र धर्मपुत्रीका रूपमा विदेशीलाई दिइएको बालबालिकाको भरण पोषण, शिक्षा दीक्षा लगायतको सर्वोत्तम हित भए नभएको अनुगमन गर्ने व्यवस्था छ। तर आजसम्म कुनै एक बालबालिकाको पनि अनुगमन भएको छैन।
पैसा हुँदो रहेछ, उताका मान्छेहरूसँग सम्बन्ध हुँदो रहेछ, त्यो सम्बन्धले भोलि अर्को फाइदा हुँदो रहेछ भनेर केही बिचका बिचौलिया मान्छेहरूले गर्दाखेरि चाहिँ कानुनलाई प्रकट बनाइयो। सुरु कानुन बनाउँदाखेरि चाहिँ हामीले यो नबुझेरै बनाइएको हो। यो इन्टरनेसनल एडप्सन अथवा चाइल्ड एडप्सन भनौँ अहिलेको लागि, र धर्मपुत्र धर्मपुत्री व्यवस्था, यी नितान्त फरक कुरा हुन्। यी दर्शनले फरक कुरा हुन्, यी सिद्धान्तले फरक कुरा हुन्। हामीले धर्मपुत्र राख्ने हो, उनीहरूले एडप्सन गर्ने हो। उनीहरूको एडप्सनमा चाहिँ अब यो लिगल राइटदेखि लिएर नेचुरल राइटहरू सबै फरक हुन्छन्। हाम्रोमा चाहिँ धर्मपुत्र भनेको चाहिँ पुत्र नै हो, त्यो अगाडि धर्म जोडे पनि उनीहरूको चाहिँ लिगल राइट पनि हुँदैन। प्रोपर्टी राइट त उनीहरूले दिए भने पनि मात्रै दिएर लेखेर दिए यसलाई हुनेछ, तर हाम्रोमा चाहिँ त्यो पाल्ने बित्तिकैदेखि हुन्छ।
मानौ खसी बोका बिक्री गरिएको होस्। एकपटक विदेशीलाई जिम्मा दिएर थैली बुझेपछि जे सुकै होस्। कति अमानवीय सरकार, कति अमानवीय समाज, कति अमानवीय कानुन, सुन्दै मुटु कोपरिन्छ।
हेग सन्धि अनुमोदन नभएको अवस्थामा निर्देशिका बनाएर बालबालिका बेचबिखनको विकराल धन्दामा हामीले लगातार फलोअप गर्यौं। यसमा अध्ययन गरिरहेका युवा पुस्ताले निकै मेहनत गरे र महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले समेत अब न निर्देशिका न बालबालिका विदेश पठाउने व्यवस्था भन्दै जनमुखी निर्णयमा पुग्नुभयो। मन्त्रीज्यू, अब त्यो हेग सन्धिमा पनि किन हस्ताक्षर गरियो र 2033 देखि हजारौं बालबालिका बेचेर डलर कमाउ धन्दा गर्नेहरूको छानबिनमा हात हाल्नुभयो भने तपाईँको कार्यकाल सुनौलो हुनेछ। यो भित्रका कैयौँ धन्दा छन्, यसलाई मसिनोसँग केलाएर तथ्य बाहिर ल्याउन मद्दत गर्ने हाम्रा रिसर्च टिमका क्रिउलाई साथ लिएर धर्मपुत्र धर्मपुत्रीको व्यापारमा रमाइरहेकाहरूको असली चेहरा बाहिर ल्याउन हिम्मत गर्नुहोस्। हामी तपाईँका साथमा छौँ। अब कोही गरिबका छोराछोरी धर्मपुत्री धर्मपुत्र बनेर बेचिनुहुन्न, नेपाल सन्तान बेच्ने देश हो भनेर चिनिनुहुन्न। यो कलङ्कको दाग मेटाउने अभिभारा पनि तपाईँमा छ मन्त्रीज्यू। यति त बुझिदिनुहोस्, पश्चिमाले भनेको चाइल्ड एडप्सन र हाम्रो देशको धर्मपुत्र धर्मपुत्रीको पाटो नै फरक हो र हाम्रो फलोअप जारी छ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.